नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनसँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै आज पनि उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। हमासको आक्रमणमा परेर ज्यान गुमाएका मध्ये थप 3 जना नेपालीको शव पहिचान। दशैंमा बैंकिङ प्रणालीबाट बाहिरियो 76 अर्ब। ई सेवाको ओपिटी मागेर 15 लाख ठगेको आरोपमा 5 जना पक्राउ। समयमा सडकको काम सम्पन्न नभएपछि सांसदको तस्बिर रुखमा टाँसियो। संसद भवन पश्चिम गेटमा शान्ति समाजको भद्र अवज्ञा, 27 जना पक्राउ। असन्तुष्टिमा आगो सल्काएर रोटी सेक्न चाहनेको भविष्य दुःखद हुन्छ, एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलको तर्क। कोशीमा सरकार विस्तार गर्न एमालेको दबाव छल्दै मुख्यमन्त्री। शान्ति प्रक्रिया टुङ्ग्याउन राष्ट्रसङ्घका महासचिव गुटेरेसको सद्भाव रहन्छ, प्रमुख सचेतक गिरी। दशैं लगत्तै भारतीले सुरु गरिन् अनसन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनामा अख्तियारको छापा। दशैंमा 20,000ले घुमे चितवन निकुञ्ज, 1 करोड 85 लाख राजस्व सङ्कलन। देउवा र ओलीसँग राष्ट्रसङ्घका महासचिव गुटेरेसको भेट। राष्ट्रसङ्घका महासचिवसँग ओलीले भने शान्ति प्रक्रिया टुङ्ग्याउन प्रधानमन्त्रीकै कारण असहज भयो। युनिभर्सल मेडिकल कलेजमा विद्यार्थी 15 दिनदेखि अनसनमा, प्रिन्सिपलको राजीनामा मुख्य शर्त। 1/4 सरकारी बिदा कटौती गर्न सांसद प्रेम सुवालको माग। लालुपाते सहकारीको सञ्चालक समितिको उपाध्यक्ष सहित 5 जना पक्राउ। 250 किलो गाँजा सहित सर्लाहीमा 2 जना पक्राउ। थाई एयरवेजले नेपालमा पुनः सुरु गर्यो उडान। T20 विश्वकप क्रिकेट एसिया छनौटको ट्रफी सार्वजनिक र आइसिसी विश्वकप क्रिकेटमा भारतले इङ्ल्यान्डलाई 100 रनले हरायो। अब समाचार विस्तारमा। इजरायलमा हमासको आक्रमणमा परेर ज्यान गुमाएका 10 जना मध्ये थप 3 जना नेपालीको शव पहिचान भएको छ। ज्यान गुमाउने मध्ये पदम थापा, प्रवेश भण्डारी र राजन फुलाराको शव पहिचान भएको इजरायलमा रहेको नेपाली दूतावासले जनाएको छ। यो सँगै ज्यान गुमाएका 8 जनाको शवको पहिचान भएको छ। दुईवटा शव पहिचानको क्रममा रहेको दूतावासले जनाएको छ। आक्रमणमा घाइते भएका 4 जना मध्ये 2 जना डिस्चार्ज भएको र 2 जनाको उपचार भइरहेको छ। सम्पर्कविहीन भएका विपिन जोशीको खोजी भइरहेको दूतावासले जनाएको छ। दशैंका लागि बैंकिङ प्रणालीबाट करिब 76 अर्ब रुपियाँ बाहिरिएको छ। दशैं अगाडि 16 असोजमा करिब 6 खर्ब 20 अर्ब रहेको नगद सर्कुलेसन दशैं सकिँदा 6 खर्ब 96 अर्बसम्म पुगेको नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्टले बताएका छन्। साना र ठुला दरका नोट कति साटै भए भन्ने यकिन तथ्याङ्क नभएपछि दशैंमा 76 अर्ब रुपियाँ नगद सर्कुलेसन बढेको उनले बताएका छन्। दशैंमा बैंकिङ प्रणालीबाट बाहिरिएको नगद प्रणालीमा फर्किन केही समय लाग्छ उनले भने। नेपाल राष्ट्र ब्याङ्कले दशैंलाई लक्षित गर्दै हरेक वर्ष नयाँ नोट सटाहीको व्यवस्था गर्छ। यसपालि पनि साना दरका 5, 10, 20, 50 र 100 रुपियाँ दरका नयाँ नोट सटाहीको व्यवस्था गरेको थियो। साथै दशैंमा दक्षिणा र चाडपर्वका लागि गाउँ जानेले ठुलो रकम लिएर जाने भएकोले दशैं तिहारमा हरेक वर्ष ब्याङ्किङ प्रणालीबाट ठुलो रकम बाहिरिने गरेको छ। दशैं सकिए पनि तिहार र छठ पर्व आउँदै भएकाले उक्त रकम ब्याङ्किङ प्रणालीमा फर्किन मङ्सिरसम्म लाग्न सक्ने उनले बताएका छन्। अहिले बढेको नगद सर्कुलेसन पूर्ण रूपमा ब्याङ्किङ प्रणालीमा आउन केही समय लाग्ने भए पनि ठुलो हिस्सा भने 2 महिनामा फर्किने गरेको उनले बताएका छन्। यद्यपि ब्याङ्कहरूले बचतमा राम्रो ब्याज दिएकाले नगद होल्ड गर्ने भन्दा पनि आफूसँग भएको पैसा ब्याङ्कमा नै राख्न प्रोत्साहन गर्ने अवस्था रहेको उनले बताएका छन्। ई सेवाका अधिकारी कर्मचारी हुँ भन्दै 15 लाख रुपियाँ ठगी गरेको आरोपमा 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रौतहटका नवनीत कुमार कौशहवा, कन्हैया कुमार कौशहवा, दिपेन्द्र कुमार यादव, अभय कुमार यादव र रितेश कुशहवा रहेका छन्। उनीहरूले विभिन्न मोबाइल नम्बरहरूबाट फोन सम्पर्क गरी आफू ई सेवाका अधिकारी कर्मचारी हुँ भन्दै ओटिपी मागेर 15,20,901 रुपियाँ ठगी गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिए। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय रौतहटको समन्वयमा रौतहटका विभिन्न स्थानबाट पक्राउ गरी ठगी सम्बन्धी कसुर आवश्यक अनुसन्धान एवं कारवाहीका लागि जिल्ला प्रहरी परिषद काठमाडौँ पठाइएको रेग्मीले बताएका छन्। सडक निर्माणको काम लथालिङ्ग पारेका भन्दै दैलेख क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसद दिगपाल शाहीको तस्बिर रुखमा टाँसिएको छ। सांसद शाहीको तस्बिरको पोस्टर रुख रुखमा टाँसेर पश्चिम सुर्खेतका नागरिकले माननीय ठेकदार दिगपाल शाहीज्यू बाटो कहिले बन्छ भन्दै उनलाई प्रश्न गरेका छन्। सांसद शाहीका छोराको नाममा रहेको निर्माण कम्पनीले मदन भण्डारी राजमार्ग अन्तर्गत सुर्खेत बुढीचोरदेखि खम्बागाडे खण्डको 12 किलोमिटर सडक कालोपत्रेको जिम्मा लिएको छ। तर कालोपत्रे गर्ने भनेर ठेक्का लिएको लामो समय बित्दा पनि काम अघि नबढेपछि स्थानीयले सांसद शाहीको तस्बिर रुख रुखमा टाँस गरेका छन्। गत वर्षको असारमा पूर्व सामाजिक विकास मन्त्री यज्ञबहादुर बुढा छेत्रीले 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी सडक स्तर उन्नतिको शिलान्यास गरेका थिए। पूर्वाधार विकास निर्देशनालय सुर्खेत र सांसद शाहीको निर्माण कम्पनी अनक जयदेवी जेबी बाँके बीच 42 करोड 47 लाख 61 हजार रुपियाँ लागतमा ठेक्का सम्झौता भएको थियो। शाहीको तस्बिर सहितको पोस्टर यति बेला सामाजिक सञ्जालमा समेत भाइरल भएको छ। स्थानीयले समयमा काम सम्पन्न गर्ने निर्माण कम्पनीलाई बारम्बार आग्रह गर्दा पनि अटेरी गरेपछि ठेकदार सांसद शाहीको फोटोसहित दबावमूलक सन्देश लेखिएको पोस्टर रुखमा टाँस्न थालेका हुन्। ठेकदार कम्पनीहरूले सडकको ठेक्का लिने र विभिन्न वाहनमा समयमा काम नगर्ने प्रवृत्तिबाट अजित बनेका स्थानीय स्वतःस्फूर्त रूपमा विरोधमा उत्रिएका छन्। उता सांसद शाहीले भने आफ्नो तस्बिरलाई पोस्टर बनाएर टाँसिएको विषयमा आफूलाई थाहा नभएको प्रतिक्रिया दिए। यो विषयमा मलाई फोन आइरहेको छ, म यात्रामा छु, यो विषयमा बुझेर खबर गर्छु, शाहीले भने। संक्रमणकालीन न्याय प्रक्रिया सम्बन्धी संसदमा विचाराधीन संशोधन विधेयक मानव अधिकार मैत्री बनाउन मागसहित मानव अधिकार तथा शान्ति समाजले आइतबार सांसद भवन नयाँ बानेश्वर अगाडि प्रदर्शन गरेको छ। सांसद भवन 3 नम्बर गेट अगाडि भएको प्रदर्शनमा प्रदर्शनकारीहरूले नेपाल सरकार हिंसालाई महिमा मण्डल गर्ने काम बन्द गर, फागुन 1 गते जनयुद्ध दिवसका नाममा बिदा दिने निर्णय खारेज गर लगायतको नारा अंकित प्ले कार्ड बोकेका थिए। सो क्रममा 27 जना प्रदर्शनकारी पक्राउ परेको समाजले जनाएको छ। पक्राउ पर्नेमा संस्थापक सभापति कृष्ण पहाडी, सभापति रामकृष्ण बराल, सल्लाहकार उत्तम पुडासैनी, सचिवहरू रामप्रसाद जोशी र चन्द्रमणि बन्जारा, कोषाध्यक्ष किरण ढकाल, केन्द्रीय सदस्यहरू नम्रता खरेल र दिवाकर पुडासैनी, काठमाडौँ शाखा सभापति भगवान पुडासैनी, चितवन शाखा सभापति शम्भु राउत लगायत छन्। उनीहरूलाई बानेश्वर प्रहरी बीट 3 कुनेमा राखिएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले असन्तुष्टिमा आगो लगाएर रोटी सेक्ने चाहनेको भविष्य दुःखद हुने टिप्पणी गरेका छन्। पत्रकारहरूसँग कुराकानीमा उनले एमालेलाई पुरानो पार्टी भनिएको प्रति असन्तुष्टि जनाउँदै एमाले गौरवपूर्ण इतिहास, विचार र गति भएको पार्टी भएकाले असन्तुष्टिमा आगो सल्काएर स्वार्थको रोटी सेक्नेहरूको भविष्य राम्रो हुनै नसक्ने दावी गरेका छन्। पोखरेलले भने, कसरी यो पुरानो पार्टी हुन्छ, जो गतिमा जीवन छ त्यो कसरी पुरानो हुन्छ, जसको गौरवपूर्ण इतिहास पनि छैन, जसको भविष्यको मार्गचित्र पनि छैन, जसको अहिले संगठनात्मक संरचना पनि छैन। असन्तुष्टिमा आगो सल्काएर रोटी सेक्ने चाहनेहरूको भविष्य कस्तो हुन्छ? पोखरेलले दलीय प्रणालीमा नयाँ पार्टीहरू आउने कुरालाई स्वाभाविक प्रक्रिया भन्दै योग्यता र क्षमताको आधारमा प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्न आवश्यक भएको बताएका छन्। अर्को प्रसङ्गमा उनले आफू जहाँ उभियो त्यही पार्टीको संस्थापना पक्ष भएको जिकिर गरे। नेकपा समाजवादी पार्टीका नेता एमाले फर्किने सम्भावनालाई सकारात्मक रूपमा लिँदै उनले कुबाटोमा हिँडेका नेता कार्यकर्ताहरू हरेक पार्टीमा फर्किनुपर्छ भने। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले संघीय संसदमा गर्ने सम्बोधनको सूचना प्रतिनिधि सभाको बैठकमा सुनाइएको छ। सभामुख देवराज घिमिरेले आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा महासचिव गुटेरेसको मंगलबार दिउँसो 4 बजे सम्बोधन गर्ने कार्यक्रम तय भएको जानकारी गराएका छन्। गुटेरेसले 4 दिन औपचारिक भ्रमणका लागि आइतबार राति नेपाल आएका छन्। गुटेरेसको सम्बोधन हुनुभन्दा 15 मिनट अगाडि सांसदहरूलाई उपस्थिति भइसक्न सभामुख देवराज घिमिरेले अनुरोध गरेका छन्। साथै उनले औपचारिक पोसाकमा आउन समेत भनेका छन्। उक्त दिन औपचारिक पोसाकमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु, सभामुख घिमिरेले सांसदहरूलाई भनेका छन्।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई सरकार विस्तारका लागि नेकपा एमाले दबाव बढाएको छ। तर मुख्यमन्त्री भने एमालेको दबाव छल्न धेरै समय विराटनगर बाहिर बिताइरहेका छन्। नेकपा एमालेको समर्थनमा मुख्यमन्त्री बनेका कार्कीलाई एमाले दशैं अघि नै सरकार विस्तार गर्नका लागि दबाव दिएको थियो। तर कार्तिक 1 गते विश्वासको मत लिएपछि काठमाडौँ गएका मुख्यमन्त्री दशैं सुरु भएपछि मात्रै फर्के। दशैं विधा सकिएपछि एमाले शुक्रबार नै सरकार विस्तारका लागि निर्णायक छलफल गर्न मुख्यमन्त्रीलाई आग्रह गरेको थियो। तर आफ्नो दल नेपाली काङ्ग्रेसको चियापान कार्यक्रमका लागि भन्दै काठमाडौँ गएका उनी एमालेसँग छलफलमा बसेनन्। शुक्रबार र शनिबार छलफल सम्भव नभएपछि एमाले आइतबार छलफल गरी सरकार विस्तार गर्न मुख्यमन्त्रीलाई आग्रह गरेको थियो। तर झापामा पूर्व निर्धारित कार्यक्रममा रहेको भन्दै मुख्यमन्त्री कार्की छलफल गर्न तयार भएनन्। झापा गएका उनी आइतबार साँझ मात्र विराटनगर फर्के। एमाले संसदीय दलका प्रमुख सचेतक रेवती मणि भण्डारी सोमबार मुख्यमन्त्रीसँग छलफल हुन सक्ने बताउँछन्। आज छलफल भएन, भोलि सम्भवतः छलफल हुन्छ। उनले भने, भोलि छलफल गरेर निष्कर्षमा पुग्नेछौँ। सरकार विस्तारको काम बाँकी भएकाले छलफल गरेर निष्कर्षमा पुग्नुपर्ने उनले बताएका छन्। मन्त्री परिषद विस्तार गर्नुपर्नेछ, सांसद बैठक सञ्चालन गर्नुपर्ने र बजेट प्रतिस्थापना विधेयक ल्याउनु पर्ने सहित थुप्रै काम छन्। उनले भने, ढिलो भइसकेको छ। मुख्यमन्त्री नियुक्ति भएपछि कार्की काठमाडौँ गइरहेको उनले बताए। उहाँ अधिकांश समय काठमाडौँ जानुभयो। मुख्यमन्त्रीले एमालेलाई छल्न खोजेको हो भन्ने प्रश्नमा भण्डारीले भने, त्यसो त नभनौँ, तर भान परेको छ, बीचमा विधा पनि पर्यो। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले नेपालको शान्ति प्रक्रियालाई टुङ्ग्याउन संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको सद्भाव मात्र रहने बताएका छन्। प्रमुख सचेतक गिरीले नेपालको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने जिम्मेवारी नेपालकै राजनीतिक दलहरूको भएको बताएका छन्। उनले नेपालको शान्ति प्रक्रियामा अनमिन समेत सहभागी भएको उल्लेख गर्दै त्यसकारण यसको बारेमा महासचिवले चासो राख्न सक्ने बताए। उनले संयुक्त राष्ट्र संघको महासचिवले शान्ति प्रक्रिया राम्रोसँग टुङ्गियोस् भन्ने सद्भाव मात्रै राख्न सक्ने बताएका छन्। नेपाली शिष्टतामा शान्ति प्रक्रिया अगाडि बढाएको उल्लेख गर्दै नेपालको मौलिकता र विशिष्टतामा उभिएर टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिए। यसप्रति नेपालका राजनीतिक दलहरू जिम्मेवारी बन्नुपर्ने उनको भनाइ छ। उनले भने, संयुक्त राष्ट्रसङ्घको महासचिवले यसप्रति एउटा सद्भाव राख्न सक्नुहुन्छ। हिजो अनमिन सहभागी भएर शान्ति प्रक्रिया अगाडि बढेको हो। यस कारणले यसलाई टुङ्गोमा पुर्याउनको निमित्त नेपालले के गर्दैछ भन्ने कुरा उहाँले चासो राख्नु सक्नुहुने भयो। राम्रोसँग टुङ्गियोस् भन्ने कुरामा उहाँले सद्भाव राख्न सक्नुहुने भयो। स्वाभाविक रूपमा त्यसको आफ्नै किसिमको महत्त्व हुन सक्छ, तर यसलाई टुङ्ग्याउने दायित्व र जिम्मेवारी भनेको यहीँ भएका राजनीतिक दलहरूको नै हो। दलहरू नै बढी जिम्मेवारी बन्नुपर्छ। दलहरूले नै यस विषयमा सोच्नुपर्छ। शान्ति प्रक्रियाका सन्दर्भमा आजसम्म भएका उपलब्धिहरू के के छन्, कहाँसम्म हामी पुगेका छौँ, यी विषयमा स्वाभाविक रूपले नेताहरू महासचिवसँग भेटघाट हुँदा पक्कै पनि उठ्लान्। शान्ति प्रक्रियालाई कुन ढङ्गले शान्ति प्रक्रियालाई टुङ्ग्याउने मनस्थितिमा हामी छौँ भन्ने विषयहरू पनि छलफलका विषय बन्न सक्ने भएको छ। संसदमा विचाराधीन विधेयक र संसदको चालु अधिवेशन अन्त्यको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सभामुख देवराज घिमिरेसँग अनौपचारिक संवाद गरेका छन्। प्रधानमन्त्री प्रचण्डसँगको संवादपछि सभामुख घिमिरेले आइतबार बिहान सबै दलका प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सचेतक निशा डाँगीका अनुसार आइतबार बिहानको भेटमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले संघीय संसदमा गर्ने सम्बोधनको विषयमा पनि छलफल भएको छ। 4 दिने औपचारिक भ्रमणका लागि नेपाल आएका गुटेरेसले मंगलबार दिउँसो 4 बजे संघीय सांसदलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नेताहरूको अनुसार गुटेरेसको सम्बोधनपछि केही बैठक राख्ने र संसदमा विचाराधीन सम्पत्ति शुद्धिकरण विधेयक र टीआरसी विधेयक पास गरेर सांसद अधिवेशन अन्त्य गर्ने सरकारको चाहना छ। प्रधानमन्त्रीले सरकारको प्राथमिकता सभामुख समक्ष राख्नु भएको छ। राजनैतिक दलहरूका बीचमा सहमति भए दुवै विधेयक पास भएपछि संसदको चालु अधिवेशन अन्त्य हुन्छ। सभामुखसँगको संवादपछि प्रधानमन्त्रीको ब्रिफिङ सुनेका एक नेताले भनेका छन्। माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डे पनि सरकारले प्राथमिकतामा राख्दै आएका यी दुवै विधेयक अगाडि बढाउने सन्दर्भमा प्रधानमन्त्री प्रचण्डले दलहरूसँग निरन्तर संवाद गरिरहेको बताएका छन्।
भारती मानन्धरले दशैं सकिएसँगै पुनः रिले अनसन सुरु गरेकी छन्। श्रीमानको हत्या गरेको आरोपमा थुनामा रहेका गुण्डा नाइके रिगल भनिने युवराज ढक्करलाई संविधान दिवसको अवसरमा आम माफी दिएपछि प्रतिवादमा उत्रिएकी नेपालगञ्जकी मानन्धरले पुनः रिले अनसन सुरु गरेकी हुन्। श्रीमान चेतन मानन्धरको हत्या अभियोगमा जेल परेका रिगललाई गत असोज 3 गते सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएपछि परिवारले विरोध गर्दै आएका छन्। भारतीले आइतबारबाट माइतीघर मण्डलामा पुनः रिले अनसन सुरु गरेकी हुन्। 2072 सालको असारमा दुई समूह बीच आपसी विवाद हुँदा बाँके नेपालगञ्जका चेतन मानन्धरको हत्या भएको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मारेको छ। विमानस्थल निर्माणमा कमसल काम र सामग्री प्रयोग गरेको उजुरी परेपछि अख्तियारको प्राविधिक सहित उच्चस्तरीय टोली पोखरा पुगेर छापा मारेको हो। विमानस्थल निर्माणमा गुणस्तरहीन काम भएको र कमिसन लिएको भन्दै 20 वटा भन्दा धेरै उजुरी परेपछि छापा मारेको अख्तियार स्रोतले जनाएको छ। अख्तियारले विमानस्थल निर्माण आयोजनामा काम गर्ने कर्मचारीको ब्याङ्क खाता पनि रोक्का राखेको छ। विमानस्थल आयोजनाका प्रमुख विनेश मुनकर्मीले अख्तियारको टोली पोखरामा आएर फाइल हेरेको पुष्टि गर्नुभयो। उहाँले विमानस्थलको कामको गुणस्तरमा कुनै समस्या नरहेको दावी गर्नुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल गएको जनवरीमा उद्घाटन भएर सञ्चालनमा आइसकेको छ, तर अहिलेसम्म सम्झौता अनुसारको काम सकिएको छैन। चितवन राष्ट्रिय निकुञ्जले बडा दशैंका बेलामा 1 करोड 85 लाख राजस्व सङ्कलन गरेको छ। निकुञ्जका सूचना अधिकारी गोविन्द प्रसाद तिवारीका अनुसार दशैंको घटस्थापनादेखि पूर्णिमासम्म नेपाली, सार्क देश विदेशी तथा निकुञ्जमा चल्ने जीवबाट 1,85,44,950 राजस्व सङ्कलन गरेको छ। सौराहा, कसरा, मेघौली, माडी, अमलटारी, नवलपरासी र कुजौलीबाट जीव तथा पर्यटकहरू निकुञ्ज भ्रमणका लागि जाने गर्दछन्। सूचना अधिकारी तिवारीका अनुसार यो अवधिमा नेपाली 13,233, सार्क देशका 779 र विदेशी 6,048 गरी 20,060 पर्यटकले निकुञ्ज भ्रमण गरेका छन्। पर्यटक बोक्ने जीप 737 पटक निकुञ्जभित्र प्रवेश गरेका थिए। निकुञ्जले जीपबाट मात्रै 36,85,000 राजस्व सङ्कलन गरेको छ। निकुञ्ज भ्रमण गर्नेमा सौराहा सेक्टरबाट सबैभन्दा बढी पर्यटक छन्। यहाँबाट मात्रै 17,637 पर्यटकले निकुञ्ज भ्रमण गरेका थिए। सौराहा क्षेत्रबाट मात्रै झन्डै 88% पर्यटक निकुञ्ज गएको देखिन्छ। नेपालीबाट निकुञ्ज जाँदा प्रति व्यक्ति 150, विदेशीलाई 2000, सार्क देशका पर्यटकलाई 1000, प्रत्येक जीपलाई एकपटक भित्र जाँदा 5000 लिने गरिन्छ। दशैंको बेला आएको पर्यटक र बढेको राजस्वले सकारात्मक अवस्था आएको सूचना अधिकारी तिवारीले बताएका छन्। चालु आर्थिक वर्षको 2 महिनासम्म घटेको आयात तेस्रो महिना अर्थात् असोजमा बढेको छ। बजारमा देखिएको आर्थिक मन्दीको असरले गर्दा साउनमा 1.5% र भदौमा 5%ले घटेको आयात व्यापार असोजमा भने बढेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। विभागका अनुसार साउनदेखि असोजसम्म 4 खर्ब 7 अर्ब 75 करोड रुपियाँको वस्तु विदेशबाट नेपाल आयात भएको छ। अघिल्लो आर्थिक वर्षको 3 महिनामा 4 खर्ब रुपियाँको वस्तु आयात भएकोमा अहिले 1.69%ले बढेको विभागले जनाएको छ। असोजमा मात्र नेपालले 1 अर्ब 48 अर्ब रुपियाँको वस्तु आयात गरेको छ। चाडपर्वमा खपत हुने सामान र बर्खा सकिएकाले विकास निर्माणका सामग्रीको आयात बढ्दा समग्रमा आयात बढेको विभागको तथ्याङ्कले देखाएको छ। आयात बढे पनि निर्यात भने घटेको छ। 3 महिनामा नेपालले 40 अर्ब 87 करोड रुपियाँको वस्तु निर्यात गरेको छ। तर अघिल्लो आर्थिक वर्षको 3 महिनामा नेपालले 41 अर्ब 42 करोड रुपियाँको वस्तु निर्यात गरेको थियो। नेपालको निर्यात व्यापार 2.26%ले घटेको छ। साउनदेखि असोजसम्म 3 महिनामा समग्रमा नेपालको वैदेशिक व्यापार 1.31%ले बढेर 4 खर्ब 48 अर्ब 63 करोड रुपियाँ पुगेको छ। नेपाल भ्रमणमा रहेका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस उच्चस्तरीय राजनीतिक भेटवार्तामा व्यस्त छन्। हिजो बिहानदेखि भेटमा रहेका उनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। संसद भवन परिसरमा भएको भेटमा शान्ति प्रक्रिया लगायतका विषयमा कुराकानी भएको छ। शनिबार मध्यरातमा काठमाडौँ आइपुगेका राष्ट्रसङ्घका महासचिव गुटेरेसले सुरुमा परराष्ट्र मन्त्री एनपी साउदलाई भेटेका थिए। त्यसपछि उपप्रधान तथा रक्षा पूर्णबहादुर खड्का र उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ प्रकाशसँग भेटवार्ता गरेर प्रधानमन्त्री कार्यालय सिंहदरबार पुगेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रसङ्घका महासचिव गुटेरेस बीच झण्डै आधा घण्टा कुराकानी भएको थियो। त्यसपछि सांसद भवन पुगेका गुटेरेसले सभामुख देवराज घिमिरेसँग पनि भेट गरेका थिए। मन्द गाउँमा 3 सन्तानसहित आमाको हत्या प्रकरणमा प्रहरीको अनुसन्धान हत्यारा नजिक पुगेको दावी गरेको छ। कुकुरसहित अनुसन्धानमा परिचालित प्रहरी अहिले घटना भएको स्थान छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँ वरपर अनुसन्धानमा तल्लीन छ। प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाका अनुसार अहिले प्रहरीले महत्त्वपूर्ण प्रमाण फेला पारिसकेको भए पनि अझै अनुसन्धान भने जारी राखेको हो। हामीले महत्त्वपूर्ण प्रमाण भेटाएका छौँ। हामी अहिले शङ्का लागेकालाई सोधपुछ गर्नेदेखि नियन्त्रणमा लिने सम्मका काममा लागेको छौँ। अनुसन्धानको नजरमा परेकाको घटनासँग संलग्न रहेको सत्य तथ्य र प्रमाणित प्रमाण जुटेपछि नियन्त्रणमा लिए हामी तपाईहरूलाई जानकारी दिन्छौँ। अहिले सबै कोणबाट अनुसन्धान गरिरहेका छौँ। यति भनौँ, हामी हत्यारा नजिक नजिक पुगेका छौँ, प्रहरी नायब उपरीक्षक थापा भन्नुहुन्छ। उहाँका अनुसार हत्या गरिएका 4 जनाको शव जिल्ला अस्पताल मुगुमा राखिएको छ। सम्भवतः आइतबार 4 जनाको शव परीक्षण हुने जनाइएको छ। गएको शुक्रबार मन्द गाउँकी 28 वर्षीय श्रीदेवी बोहरा, उनका 11 वर्षीय छोरा मनोज, 8 वर्षीय छोरा रहर र 8 वर्षीय छोरी अप्सराको शव घरभित्र फेला परेको थियो। उनीहरूको धारिलो हतियार प्रयोग गरेर हत्या गरिएको थियो। मृतक श्रीदेवी छोराछोरी सहित यही कार्तिक 7 गते नै दशैंको टीका थाप्न त्यही वडामा रहेको माइती गाउँ कोटिल्ला जानुभएको थियो। माइतीबाट टीका जमरा लगाइसकेपछि उहाँ 8 गते बेलुका नै घर फर्किनु भएको थियो। त्यही राति सामूहिक हत्या गरिएको हुन सक्ने प्रहरीले बताएको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीकै कारण शान्ति प्रक्रियामा बाँकी काम टुङ्ग्याउन ढिला भएको बताएका छन्। नेपाल भ्रमणमा रहेका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस र एमाले अध्यक्ष केपी शर्मा ओली बीच आइतबार संघीय संसद भवन नयाँ बानेश्वरमा भेटवार्ता भएको थियो। भेटमा महासचिव गुटेरेसले जलवायु परिवर्तनका कारण नेपालले भोगेको पीडा नजिकबाट हेर्ने र यसलाई एजेन्डा बनाएर अघि बढ्ने आफ्नो चाहना रहेको बताएका छन्। साथै उनले शान्ति प्रक्रिया छिटो भन्दा छिटो टुङ्गियोस् भन्ने आफूले चाहेको सुनाएका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले भने संक्रमणकालीन न्याय भनेको संक्रमणकालीन अन्याय हुन नहुने बताएका छन्। पीडितहरूलाई ध्यानमा राखेर छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्ने भन्दै उनले भने, तर प्रधानमन्त्रीज्यू जो हिजो विद्रोह नेता हुनुहुन्थ्यो, उहाँले नै यो सबै विषय टुङ्ग्याउन भूमिका खेल्नुपर्नेमा हिंसालाई बढावा दिने खालको महिमा मण्डन गर्ने उहाँको क्रियाकलापले असहज जस्तो भएको छ। खास गरेर युद्ध सुरु भएको दिनलाई दिवसको रूपमा सेलिब्रेसन गर्ने जस्ता कामले यसले पीडितहरू चिन्तामा छन्। ओलीको भनाई उद्धृत गर्दै एमाले उपमहासचिव प्रदीप ग्यावलीले भनेका छन्। भैरहवाको Universal College of Medical Science 9 UCMS and Teaching हस्पिटलमा विद्यार्थीहरूको अनसन आज 16औं दिनमा जारी छ। विद्यार्थी आन्दोलनले अस्पतालमा पठन पाठन र उपचार सेवा पूर्ण रूपमा बन्द भएको छ। कलेज प्रशासनले आन्दोलनरत विद्यार्थीका सबै माग सम्बोधन गर्न तयार रहे पनि प्रिन्सिपलको राजीनामाको विषयले सहमति जुट्न सकेको छैन। विद्यार्थीहरूले प्रिन्सिपल प्राज्ञ डाक्टर लक्ष्मी पाठकको राजीनामालाई पहिलो शर्त बनाएपछि सहमति जुट्न नसकेको मेडिकल कलेजका जनसम्पर्क अधिकृत सुशील गुरुङले बताएका छन्। विद्यार्थीले उठाएका सबै माग सम्बोधन गर्न कलेज तयार भएको छ, तर प्रिन्सिपलको राजीनामाको निर्णय हामीले गर्न मिल्दैन, गुरुङले भने। आवश्यक चिकित्सकहरूले समेत विद्यार्थीहरूको आन्दोलनमा समर्थन जनाउँदै बिरामीको उपचार नगर्दा बिरामीहरू उपचार सेवाबाट वञ्चित भएका छन्। प्रिन्सिपलमा नियुक्ति भएर आएपछि डाक्टर पाठकले एमबीबीएस तेस्रो, चौथो र पाँचौं तह तथा इन्टर्नसिप गर्ने विद्यार्थीहरूका लागि नयाँ ड्रेस कोड लागू गरेकी थिइन्। विद्यार्थीहरूले उक्त ड्रेस कोड मान्य नहुने भन्दै विरोध जनाएका थिए। पाठकले सबै विद्यार्थीहरूका लागि प्यान्ट र सर्टको व्यवस्था गरेकी थिइन्, तर महिला विद्यार्थीहरूले लामो समयसम्म प्यान्ट र सर्ट लगाएर इन्टर्न गर्न नसकिने भन्दै विरोध जनाएका थिए। त्यसरी विरोध जनाउने अन्तिम वर्षका विद्यार्थीहरूलाई परीक्षामा समेत रोक लगाएको विद्यार्थीहरूको भनाइ छ। चौथो वर्ष एमबीबीएसमा अध्ययनरत छात्र छात्राहरूलाई मात्र एक वर्षको लागि लागू हुने गरी नयाँ ड्रेसको नियम लागू भएको हो। सुरुमा सामान्य जस्तै देखिएको विषय पछि गएर विद्यार्थीहरूले पाठकको नै राजीनामा माग्न थालेका थिए। उनीहरूले प्रिन्सिपलले राजीनामा दिनुपर्ने, नयाँ ड्रेस कोड लागू नगरी पहिलेको जस्तै यथावत राख्नुपर्ने, इन्टर्नसिपको पारिश्रमिक बढाउनु पर्ने, परीक्षा दिन प्रतिबन्ध लगाएका विद्यार्थीहरूको प्रतिबन्ध फुकुवा गर्नुपर्ने लगायतका माग गर्दै 2 सातादेखि आन्दोलनरत छन्।
तर पछिल्लो समय प्रिन्सिपलको राजीनामालाई बटम लाइन बनाएका छन्। एमबीबीएस र बीडीएम अन्यायरत करिब 600 विद्यार्थीको आन्दोलनमा आवासीय चिकित्सकले समेत समर्थन जनाएका हुन्। नेपालगञ्ज उपमहानगरपालिकाले नगरवासीको लागि निशुल्क एम्बुलेन्स सेवा सञ्चालनमा ल्याएको छ। नगरको स्वास्थ्य प्रवर्धन सेवालाई प्राथमिकता दिएर स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना गरेको उपमहानगरपालिकाले बिरामीका लागि निशुल्क एम्बुलेन्स सेवाको व्यवस्था गरेको हो। उपमहानगरपालिकाले गएको साउन 1 गतेदेखि सञ्चालन गरेको 24 घण्टा निशुल्क एम्बुलेन्स सेवा प्रभावकारी भएको नेपालगञ्ज उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा संयोजक रामबहादुर चन्दले बताउनुभयो। उपमहानगरपालिका भित्रका गरिब, असहाय, प्रसुति सेवा लिने महिला, अपाङ्गता भएका ज्येष्ठ नागरिक र आकस्मिक सेवाका बिरामीलाई घरबाट अस्पतालसम्म पुर्याउन निशुल्क सञ्चालन गरिएको एम्बुलेन्स सेवा मातृ शिशु मृत्युदर घटाउन प्रभावकारी भएको उहाँको भनाइ छ। उपमहानगरपालिकाका मेयर प्रशान्त विष्टले बिरामीको अस्पतालसम्म सरल र सहज पहुँचका लागि निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरिएको बताउनुभयो। अस्पतालसम्म पुग्न बिरामीले कुनै कठिनाई भोग्न नपरोस् भन्ने उद्देश्य हो। स्थानीय सरकार नागरिकको सुख दुःखमा सँगसँगै हुनुपर्दछ भन्ने हाम्रो मान्यता हो। उहाँले भन्नुभयो, 24 घण्टा उपमहानगरपालिकाको कार्यालयभित्र एम्बुलेन्स स्ट्यान्ड बाई रहन्छ। हामीले प्रदान गरेको मोबाइल नम्बरमा सम्पर्क गरेपछि बिरामीलाई समयमै अस्पताल पुर्याउने व्यवस्था गरेका छौँ। सर्ने भन्दा नसर्ने रोगको समस्या धेरै भएकाले उपमहानगरपालिकाले स्वास्थ्य प्रवर्धनात्मक कार्यक्रमलाई प्राथमिकता दिएको स्वास्थ्य शाखा प्रमुख चन्दले जानकारी दिनुभयो। उहाँका अनुसार महानगरपालिकाले नगरका 23 वडालाई लक्षित गरेर वडा नम्बर 4 मा पहिलो पटक एकजना एमबीबीएस चिकित्सक र ल्याब टेक्निसियन सहित स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना गरिएको छ। नेपाल मजदुर किसान पार्टी नेमाकिपाका सांसद प्रेम सुभारले हाल रहेको सरकारी विधामा एक चौथाइ कटौती गर्न माग गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो माग गरेका हुन्। सरकारी विधा धेरै भएको जनगुनासोको सम्बोधन गर्न तत्काललाई एक चौथाइ विधा कटौती गर्ने सरकार समक्ष सांसद सुभारले माग गरेका छन्। विकसित देशहरूमा भन्दा धेरै विधा नेपालमा रहेको भन्दै उनले कटौतीको माग राखेका हुन्। सरकारले 2 चैत्र 2079 मा राजपत्रमा प्रकाशित गरेको सूचना अनुसार 2080 सालमा 35 दिन देशभर लागू हुने गरी सार्वजनिक बिदा दिएको छ, जसमा विभिन्न चाडपर्व, दिवस र जन्म जयन्ती समेत समावेश छन्। बचत अपचलनका कारण डुबेको खोटाङको लालुपाते बहुउद्देश्य सहकारी संस्थाको सञ्चालक समितिका उपाध्यक्ष सहित 5 जना पदाधिकारी पक्राउ परेका छन्। बचतकर्ताको लगानी डुबेको विषयमा सरकारीको सहकारीको सञ्चालक समितिका अध्यक्ष अर्जुन चौलागाई, सचिव मनोज राई, कोषाध्यक्ष रमा शाक्य, लेखा समिति संयोजक प्रितम श्रेष्ठ र लेखपाल सुमन राईलाई प्रहरीले आइतबार पक्राउ गरेको हो। प्रहरीले 5 जनालाई सहकारीमा भएको आर्थिक अनियमितताका विषयमा छलफलका लागि भन्दै बोलाएर नियन्त्रणमा लिएको हो। उनीहरू विरुद्ध जिल्ला अदालतबाट एक दिनको म्याद थप गरेर अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। सोमबार पुनः म्याद थप गरेर कारवाहीको प्रक्रिया अगाडि बढाउने प्रहरीको तयारी छ। यसअघि प्रहरीले सरकारीको सञ्चालक समितिका तत्कालीन अध्यक्ष अनिल जोशीका भाइ सुनिल जोशी र सुनिलकी श्रीमती रविना श्रेष्ठ जोशीलाई गएको असोज 13 गते तथा तत्कालीन प्रबन्धक रुकु जोशीलाई असोज 17 गते काठमाडौँबाट पक्राउ गरिसकेको छ। आफ्नो बचत डुबाइदिएको भन्दै बचतकर्ताले 2079 फागुन 2 गते सञ्चालक समितिका तत्कालीन अध्यक्ष जोशीको परिवारका 5 सदस्य सहित 8 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय खोटाङमा जाहेरी दिएका थिए। सहकारीमा भएको आर्थिक अनियमितताका विषयमा अनुसन्धानका लागि थप 5 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जनकपुरको धानखेतमा मृत भेटिएका युवकको हत्या लागु औषध सेवन र मोबाइलको सामान्य विवादको कारण भएको खुलेको छ। धनुषाको जनकपुर धाम उपमहानगरपालिका 24 सोनापाड बस्ने 24 वर्षीय रूपेश महराको साथीबाटै हत्या भएको खुलेको प्रहरीको दावी छ। प्रहरीले हत्या अभियोगमा जनकपुर धामका सोनापाडा बस्ने वर्ष 20का पवन साहनी र हरिचन मण्डललाई पक्राउ गरी सार्वजनिक पनि गरेको छ। दुवैजनामाथि कर्तव्य ज्यान मुद्दामा म्याद थप गरी अनुसन्धान गरिएको एसपी खड्काले बताएका छन्। गत बिहिबार बिहान जनकपुर धाम उपमहानगरपालिका 23 बेला स्थित धानखेतमा रूपेशको शव फेला परेको थियो। तिनैजनाले सँगै बसेर लागु औषध सेवन गरेको र त्यसपछि मोबाइलको विषयमा भएको सामान्य विवादका कारण बाँसको भाटा प्रहार गरी रूपेशको हत्या गरेको धनुषाका प्रहरी उपरीक्षक विश्वराज खड्काले बताएका छन्। बाँसको भाटा प्रहार गरेर घाइते अवस्थामा छोडेर गएपछि रूपेशको मृत्यु भएको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको उनले बताएका छन्। प्रहरीका अनुसार उनीहरूले बुधबार जटाही हुँदै भारतको पारी बजारमा गई लागु औषध नाइट्राभेट ट्याब्लेट किनेर सेवन गरेका थिए। सर्लाहीको कपिलासी नगरपालिका 1 भालुवाहबाट 250 किलो गाँजा सहित दुईजना पक्राउ परेका छन्। कपिलासी नगरपालिका 10 का 28 वर्षीय ट्र्याक्टर चालक भाग्यनारायण महतो र 24 वर्षीय रविन्द्र रायलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी निरीक्षक एसपी प्रवीण घितारले जानकारी दिनुभयो। गए राति गए त 5551 नम्बरको ट्र्याक्टरमा गाँजा राखेर भारततर्फ लैजाँदै गर्दा इलाका प्रहरी कार्यालय हरिपुरको गस्ती टोलीले उनीहरूलाई पक्राउ गरेको हो। बरामद भएको गाँजाको मूल्य 30 लाख रुपियाँ भन्दा बढी रहेको प्रहरीले जनाएको छ। बरामद गरिएको गाँजा सिन्धुली र सर्लाही उत्तरी गाउँबाट बिक्रीका लागि ल्याएको प्रहरीले अनुमान गरेको छ। तस्करहरूले गाँजा प्लास्टिकमा पोको पारेर बिक्रीका लागि तराईको बाटो हुँदै भारतीय बजारमा पठाउने गरेका छन्। गाँजा खरिद गर्न भारतीय व्यापारी किसानको बारी बारीमा पुग्ने गरेको स्थानीयको भनाइ छ। थाइल्यान्डको राष्ट्रिय ध्वजवाहक थाई एयरवेज इन्टरनेसनलले आइतबारदेखि नेपालमा पुनः उडान सुरु गरेको छ। थाई एयरवेज इन्टरनेसनलले विश्वव्यापी कोभिड-19 महामारीका कारण 25 मार्च 2020 देखि काठमाडौँका लागि उडान बन्द गरेको थियो। सन् 1968 को डिसेम्बरमा नेपालका लागि पहिलो पटक उडान सञ्चालन गरेको थाई एयरवेजले नेपाली उडान इतिहासमा लामो समय उडान गरेको छ। अस्ट्रेलिया, जापान, कोरिया, मलेसिया र विश्वका विभिन्न सहरहरूमा थाई एयरवेजको उडान रहेकाले नेपालका यात्रुहरूलाई थप सहज हुने थाई एयरवेजले जनाएको छ। नेपाल क्रिकेट संघ क्यानले टी20 विश्वकप क्रिकेटको एसिया छनौटको ट्रफी सार्वजनिक गरेको छ। सोमबारदेखि काठमाडौँमा हुने आइसिसी टी20 विश्वकप छनौटको एसिया फाइनलको खेल अघि सहभागी 8वटा देशका कप्तानले ट्रफीसँग तस्बिर खिचाएका छन्। उक्त प्रतियोगितामा Nepal, Oman, UAE, Hong Kong, Malaysia, Singapore, Kuwait र बहराइन सहभागी छन्। नेपाल, ओमन, मलेसिया र सिङ्गापुर समूह एमा छन् भने युएई, हङकङ, बहराइन र कुवेत समूह बीमा छन्। दुवै समूहबाट शीर्ष दुई टोली सेमी फाइनल पुग्नेछन्। सेमी फाइनल खेल जितेर फाइनल पुग्ने दुई टिम 2024मा वेस्ट इन्डिज र अमेरिकामा हुने आइसिसी टी20 विश्वकप छनौट विश्वकपमा छनौट हुनेछन्। अर्ना बियरले टी20 विश्वकपको एसिया छनौटमा नेपाली खेलाडीका लागि नगद पुरस्कार घोषणा गरेको छ। अर्ना बियरले टी20 विश्वकप छनौटमा नेपालका खेलाडीले बनाउने प्रत्येक रनको 1000, चौकाको थप 10,000, छक्काको थप 20,000 रुपियाँ दिने घोषणा गरेको हो। त्यस्तै बलिङतर्फ एउटा डट बल बराबर 1000, मेडन ओभरको 10,000 र हरेक विकेटमा 25,000 रुपियाँ दिने घोषणा गरेको हो। अर्ना बियरले गत भदौमा भएको एसिया कप क्रिकेटमा चौका, छक्का र विकेट लिने खेलाडीलाई पुरस्कार दिएको थियो। टी20 विश्वकपको एसिया छनौट सोमबारदेखि काठमाडौँमा सुरु हुँदैछ। नेपालले पहिलो खेल सोमबार बिहान 9 बजे त्रिवी क्रिकेट मैदान किर्तिपुरमा सिङ्गापुर विरुद्ध खेल्नेछ। विश्वकप क्रिकेटमा आयोजक भारतले इङ्ल्यान्डलाई हराएको छ। हिजो भारतको लखनऊमा सम्पन्न खेलमा भारतले इङ्ल्यान्डलाई 100 रनले हराएको हो। भारतले दिएको 230 रनको विजय लक्ष्य इङ्ल्यान्डले पूरा गर्न नसके 34.5 ओभरमा 129 रन बनाउँदा सबै विकेट गुमायो। यो जितसँगै भारतले अपराजित यात्रा कायम राखेको छ। 6 खेलमा 6 खेलै जितेर 12 अङ्कका साथ भारत अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। हारपछि इङ्ल्यान्डले 6 खेलमा 5 हार र 1 जितसँगै 2 अङ्क बटुलेर तालिकाको पुच्छरमा रहेको छ। इङ्ल्यान्डका लिभिङस्टनले 27 रन, डाभिड मलानले 16 रन, मोइड अलीले 15 रन, जानी बेयरस्टोले 14 रन, आदिल रसिदले 13 रन तथा कप्तान जास बटलरले 10 रन बनाए। जो रुट र बेन स्टोक्स 0 रनमा आउट भए। भारतका लागि मोहम्मद शमीले 5 विकेट लिए। त्यसै गरी जसप्रीत बुमराहले 3 विकेट तथा कुलदीप यादवले 2 विकेट लिए। रविन्द्र जाडेजाले 1 विकेट हात पारे। यसअघि इङ्ल्यान्डले टस जितेर भारतलाई पहिला ब्याटिङ गर्न लगाएपछि भारतले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 229 रन बनाएको हो। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।